सौगात मल्लको आयो बलिदान मुभीबाट खतरनाक लुक्स र अरू पनि नेपाली मुभीका पोस्टर्सहरूको वर्षा भएको छ योचोटि र अरू पनि अपडेट्सहरू हुनेछन् आजको दाढी खबरको एपिसोडमा। सो सुरु गरौँ भने त।
सुरु गरौँ।
सर्वप्रथम सुरु गरौँ अनमोल केसी र पौल शाहबाट। दुवैजना कतार गएका थिए म्युजिकल हंगामा 2025 एटेन्ड गर्नलाई। फर्स्ट टाइम यी दुवैजना यहीँ भेटेका हुन् र दुवैजना सँगै भएका फोटोज र भिडियोजहरू तपाईँले इन्टरनेटमा हेर्न सक्नुहुनेछ। र यहाँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि पल शाह एक्स्ट्रोभर्ट क्यारेक्टर र अनमोल केसी पुरै इन्ट्रोभर्ट क्यारेक्टर। मतलब पल शाह पब्लिकमा एकदम कम्फर्टेबल, खुलेर बोल्ने, अर्कोतिर अनमोल केसी एकदम शान्त स्वभावका, कम बोल्ने क्यारेक्टर है। र तपाईँ यो भिडियोमा अनमोल केसीको एक्सप्रेसन पनि पढ्न सक्नुहुनेछ है। सायद मनमा नै सोच्दै थियो होला कि कति बेला यो कार्यक्रम सिद्धिन्छ, एकान्तमा लाइक जान पाए हुन्थ्यो भनेर। र म पनि इन्ट्रोभर्टै मान्छे हो, त्यही भएर अलिकति रिलेट गर्न सक्छु यो विषयमा। बाँकी let's hope कि फ्युचरमा कुनै फिल्ममा यी दुवैजना सँगै हेर्न मिल्छ कि। ओके, अब पल शाहकै मुभी मोहरको पनि कुरा गरौँ। रिसेन्टली यो मुभीको एउटा पोस्टर पनि रिलिज गर्यो जसमा पल शाहको दुईवटा लुक्स हेर्न मिल्छ। एउटा लामो कपाल भएको लुक्स बेनिसा हमालसँग, अर्को छोटो कपालमा निधि शाहसँग। यो मुभीको रिलिज डेट श्रावण 30 को लागि तोकिएको छ। यो मुभीको टिजर भोलि मंगलबारको दिन रिलिज हुने तयारीमा छ है। पल शाहको न्युज अझै पनि बाँकी नै छ है। पल शाहले एउटा नयाँ मुभी आबाट आमा साइन गरेका छन्। यो मुभीमा आमाको रोलमा विपना थापा हेर्न मिल्छ भने पल शाह चाहिँ छोराको रूपमा। स्क्रिप्ट एकदमै राम्रो लागेर इमोसनल स्क्रिप्ट छ र दिग्गज कलाकारहरू मुभीमा लाइक भएको हुनाले यो फिल्म साइन गरेको भनेर पल शाहको भनाइ छ। ओके, अब अनमोल केसीको मुभी फर्की फर्कीको पनि कुरा गरौँ है। यो मुभीको पार्ट 2 बन्ने भएको छ। डाइरेक्टर सुयोग गुरुङले आफ्नो फेसबुक पोस्ट मार्फत सेयर गर्दै यो कुरा लेखेका छन् र मुभी 2026 मा रिलिज हुनेछ। र मेन क्वेसन के छ भन्दाखेरि पार्ट 2 मा फेरि अनमोल केसीलाई हेर्न मिल्छ त? ओके, अब सौगात मल्लको कुरा गरौँ। सौगात मल्लका दुईवटा मुभीका फ्यान्टास्टिक खतरनाक पोस्टर्सहरू आएका छन् है। पहिलो बलिदान मुभीको यो पोस्टरको कुरा गरौँ। पहिलो कुरा त पोस्टर बवाल छ है, मतलब क्या लागिरहेका छन् सौगात मल्ल। इभन सौगात मल्ल हो भनेर चिन्नको लागि पनि ध्यान दिएर पोस्टर हेर्नुपर्ने हुन्छ। लामो कपाल, लामो दाढी, बलियो जिउडाल, एउटा पोस्टरमा त एउटा आँखा पुरै कालो छ र फेसमा एक प्रकारको आक्रोश र रिस छ है। र सौगात मल्लले प्ले गर्ने यो क्यारेक्टरको नाम रुद्र हुनेछ र हु नोज मुभीमा भिलेनको रूपमा पनि निस्किन सक्छन् है, किनभने एकतिर समीर भट्ट छ र त्यो हाइपलाई म्याच गर्नलाई भिलेन पनि तगडा हुनुपर्छ। सो के पत्ता मुभीमा Saugat Malla as main villain पनि हुन सक्छन् है। र बलिदान मुभीको हाइप नेक्स्ट लेभलमा छँदैछ है र कन्टेन्ट पनि यदि राम्रो निस्किदियो भने बक्स अफिसमा सुनामी आउनेछ। त्यसै गरी सौगात मल्लकै अर्को मुभी कल्लीको पनि कुरा गरौँ है। यो मुभीको पनि दुईवटा इन्ट्रेस्टिङ पोस्टर्सहरू रिलिज गरिए। पहिलो पोस्टरमा सौगात मल्लको हातमा एउटा भाला हेर्न सक्छौ, फेसमा रिस र कसैलाई एट्याक गरिरहेको छ, पछाडि बाघको पनि इमेज हेर्न सक्छौ, निधारमा टिका, ओठमा लिपस्टिक, नाकमा बुलाकी, रातो कलरको जिब्रो र विभिन्न मालाहरू धारण गरेका छन् र पछाडि अरू पनि कलाकारहरू हेर्न सक्छौ। पोस्टर इन्ट्रेस्टिङ छ, स्टोरीको बारेमा खासै केही कुरा रिभिल हुन दिँदैन र मुभीको रिलिज डेट फागुन 1 राखिएको छ। अब नेक्स्ट बलिराम चौहान सरको the blue light मुभीको पनि कुरा गरौँ। रिसेन्टली यो मुभीको सुटिङ पनि सुरु गर्यो र बेनिसा हमाललाई लिएर एउटा पोस्टर पनि रिलिज गर्यो है, जसमा बेनिसा हमाल पुरै उदास देखिँदैछिन् र बेनिसा हमालका मुभीको लाइनअप राम्रो छ है, मोहर, कल्ली र अहिले यो ब्लू लाइट। नेक्स्ट रस्व दीर्घपछि नीता अम्बानी,
के बोले भाइ? अब के बोले?
सरी नीता ढुङ्गाना है। नीता ढुङ्गानाको एउटा मुभीको पोस्टर आएको छ। मुभीको नाम रहेको छ रियल रिङ्गेट। यो मुभीले वैदेशिक रोजगारका लागि जाने नेपाली युवाहरूको कथालाई हेराउनेछ र एउटा ट्यागलाइन पनि छ यो पोस्टरको माथिमा, अब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी पनि उड्यो। या राम्रो छ है। मुभी श्रावण 16 मा रिलिज हुने तयारीमा छ। नेक्स्ट सबिन श्रेष्ठ कमब्याक गर्दैछन् मुभी कश्यपबाट। यो पोस्टरबाट सबिन श्रेष्ठ को हुन् भनेर चिन्न गाह्रो भयो होला, पख्नुहोस् है, यो पोस्टर हेर्नुहोस्, अब चिन्नु भयो नि होइन? या मुभीको पोस्टरबाट यति कुरा त थाहा हुँदैछ कि मुभी एक्सन मुभी हुनेछ भनेर। बाँकी धेरै कुरा त छैन पोस्टरमा, जब पोस्टरमा धेरै कुरा आउनेछ म पनि यहाँ धेरै कुरा भन्नेछु। नेक्स्ट प्रदीप खड्काको साइफाई मुभी जुन चाहिँ हाम्रो इतिहाससँग पनि जोडिएको छ एक्लो वन, यसको कुरा गरौँ। यो मुभीको दुईवटा पोस्टर्सहरू पनि रिलिज गरिए। पहिलो पोस्टरमा सुनिल थापा सरलाई एज यमराज फिचर गरिएको छ भने अर्को पोस्टरमा एभन राजलाई बरिस्टरको क्यारेक्टरको रूपमा इन्ट्रोड्युस गरिएको छ। अब यो बरिस्टरको मिनिङ के हो मलाई थाहा भएन है, तपाईँहरूलाई थाहा छ भने तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। ओके, अगाडि बढौँ है। पिताम्बर मुभीका मेकर्सहरूले पिताम्बर 2 मुभीको एनाउन्समेन्ट गरेका छन्। पिताम्बर मुभीले हलमा 51 दिन मनाएको खुसीमा पिताम्बर मुभीका मेकर्सहरूले पिताम्बर 2 का एनाउन्समेन्ट गरेका छन् एउटा कार्यक्रम बीच। 51 दिन है, सिरियसली। र पिताम्बर 2 मुभी पिताम्बर 1 पार्टको प्रिक्वल हुनेछ है। प्रिक्वल अर्थात् पिताम्बरमा जे हेऱ्यो हामीले त्योभन्दा पनि अगाडिको कथालाई पिताम्बर 2 मुभीमा हेर्न मिल्छ है। अर्थात् पिताम्बर 2 मा चाहिँ हामीलाई सौगात मल्लको यङ भर्जन, सुरक्षा पन्तको यङ भर्जन, भिलेन सरको यङ भर्जन, आर्यन सिग्देलको यङ भर्जन, यी सबैको कथा हेर्न मिल्नेछ। फिल्मका डाइरेक्टर क्रिसा चौलागाईले पिताम्बर 2 का लागि 1 घन्टाको जुन सुटिङ छ अलरेडी गरिसकेको भनेर भनेका छन्। बाँकी 1 घन्टा जुन क्लाइमेक्स पोर्सन छ त्यो खिच्न बाँकी छ है। सँगै विजय बराल सरको नेक्स्ट मुभी जनै हराएको बाहुन, यसको हल्का नाम चेन्ज गरेको छ। अहिले यो मुभीको नाम जनै हराएको मान्छे राखेको छ है। र एकदमै राम्रो डिसिजन लिएका छन् मेकर्सहरूले रिलिजको एक दिन अगाडि, के पत्ता कसैलाई अलिकति चित्त नबुझेर केस हानिदिएको भए मुभीको रिलिज क्यान्सल हुन सक्थ्यो। सो एकदमै राम्रो डिसिजन। बाँकी आउने शुक्रबार मुभी रिलिजेसको कुरा गर्नुभयो भने यो हप्ता मुभी रिलिज हुँदैछ महाभोज।
या निम्तो पूर्ण जानुहुन्छ कि जानुहुन्न तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। सँगै सौगात मल्लको भाइरल गोर्खे मुभी पनि रिलिज हुँदैछ, ट्रेलरको अत्तोपत्तो अहिलेसम्म केही छैन। हलिउडबाट पनि दुईवटा मुभीहरू रिलिज हुँदैछन्, how to train your dragon र बाबा यागा जन विक युनिभर्सबाट ब्यालेरिना। सो यो कमेन्ट सेक्सनमा लेखिदिनु होला कि कुन मुभीको लागि एक्साइटेड हुनुहुन्छ तपाईँहरू। यति भन्दै आजको दाढी खबरको एपिसोडलाई विश्राम गरौँ है। र यस्ता भिडियोहरू बनाउनको लागि एकदमै मेहनत लाग्छ नै। पहिलो त कन्टेन्ट रिसर्च गर्यो, त्यसपछि लेख्यो, पालो पिलो सबैको बारेमा बोल्यो है। त्यो गर्मी पनि त्यस्तै छ। सो यो मेहनतलाई हेरेर अलिकति लाइक, सब्सक्राइब, फलो जे जे गर्नु छ गरिहाल्नुहोस् है। बाँकी हामी नेक्स्ट दाढी खबरको एपिसोड र सँगै केही न केही मुभी रिलेटेड रिभ्यूहरू लिएर आउन नै छौँ। तबसम्मको लागि टेक केयर, जय नेपाल र हेर्दै गर्नुहोस् दाढी टक्स, हेर्दै गर्नुहोस् है।